गोर्खाको सन्दर्भमा बसेर अलिकति छलफल गर्यौँ। सबै बोलाएका राजनीतिक दलहरू आएनन्। अघि हामीले एउटा खुल्ला चर्चा होस्, यो मुद्दा नै हराएको जुन अवस्था छ त्यहाँ कमसेकम मुद्दा चाहिँ के हो भन्ने कुरो स्पष्ट रूपमा बाहिर आओस् अनि त्यसमा सबैको सहमति भयो भने हामी विभिन्न दलबाट भए पनि मुद्दामा एक भएर काम गर्न सक्छौँ भन्ने यो हाम्रो विचार थियो। र आज त्यही विचारलाई अझै प्रचार गर्नुको निम्ति हामी यसरी यहाँ यो प्लाकार्ड लिएर उभियौँ कि विभिन्न आवाजहरू होस् तर मुद्दा एउटै होस्। त्यसको लागि यो जनता समक्ष जाने यो हाम्रो पहिलो प्रयास हो।
कसको ब्यानरमा हो सर यो ब्यानर?
यो यहाँ म जनआन्दोलन पार्टीबाट र मेरो साथीहरू उभिएका छन्, अरू पिक्साबाट छन्, यहाँ एकीकरण मञ्चबाट छन्, गोर्खा सेवा सेनाबाट छन्। किनभने यो जम्मै दलहरू चाहिँ आपसमा एकमत हुनु पुगेको छ कि सबभन्दा सजिलो हामीले बुझेको उपाय हो भने चाहिँ बङ्गालबाट छुट्नेको निम्ति सिक्किमसँग एकीकरण हुनु नै हो। र त्यहाँ एकमत भएपछि हामी एक ठाउँ जम्मा भएर यो कार्यक्रम गरिरहेका छौँ।
दीक्षा मात्र होइन, हामी यहाँ सम्मिलित छौँ, सामूहिक छौँ र त्यसले गर्दाखेरि यहाँ अब दीक्षा मात्र पनि कुरा आउँदैन। र पनि अब दीक्षाकै पक्षमा भन्नु पर्दाखेरि चाहिँ यो कुरा चाहिँ 2014-15 देखि नै दीक्षाले पनि उठान गरेर आएको हो। यो तपाईँहरूलाई सर्वविदित भएको कुरो हो। र अब अहिलेको यो किचलो अवस्थामा, यो डामाडोल अवस्थामा चाहिँ सबैजना अब आफ्नो आफ्नो मुद्दा, सम्पूर्ण राजनैतिक पार्टीहरूले चाहिँ आफ्नो आफ्नो मुद्दा उठान गरेर हिँडेकोले गर्दाखेरि जनता अन्यलमा छन्, जनताले वास्तविक कुरो बुझेको छैनन्। र यो सबैलाई हामीले निर्केवल गरेर यसलाई अनुसन्धान गरेर चाहिँ हामीले होइन यो कुरो चाहिँ एकदम यसमा चाहिँ सम्भावना बेसी छ भनेर चाहिँ हामीले दार्जीलिङ सिक्किम एकीकरणलाई नै हामीले पहिला
दार्जीलिङ एकीकरण मञ्च अराष्ट्रिय सङ्गठन धेरै पहिलेदेखि चाहिँ यो चाहिँ एउटा संवैधानिक हिसाबले यसले चाहिँ हामीलाई हाम्रो भूभागलाई बङ्गालबाट छुटाउँछ भन्ने हाम्रो अडान थियो। र अहिले धेरै समय पछाडि सबैले पनि धेरै जनमानसमा यो मुद्दाको चर्चा आइसकिसकेपछि हाम्रो मुद्दा मात्रै होइन, अरू पनि मुद्दाहरू धेरै भएको हुनाले जो जो सम्बन्धित सरकार राख्ने नेतृत्व सङ्गठनहरू छ उनीहरू सबैलाई चाहिँ एक ठाउँमा ल्याएर हाम्रो सरल र सजिलो संवैधानिक रूपले कुन चाहिँ मुद्दा अगाडि जान सक्छ भन्ने कुरा विचार विमर्श भएर आज यो ठाउँमा जनतामा निर्मल लागेको बङ्गालदेखिको छुट्टिने जुन चाहिँ आकाङ्क्षा छ त्यसलाई फेरि हामीले मलजल गर्न फेरि हौसाउन यो आज चाहिँ हामी पुगेका छौँ। र यसको प्रतिक्रिया, यसको असर के पर्छ, हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्ने नै छ।
दार्जीलिङ 1950 सालसम्म छोगेलले एउटा 50 सालमा चाहिँ छोगेलले भारत सरकारसँग एउटा चुक्ति गरेर दिएको हो। अनि 75मा भारतको संविधानको आर्टिकल 371F मा दार्जीलिङलाई अलरेडी पार्लियामेन्टले सिक्किममा निहित गरिसकेको छ, जो चाहिँ कार्यान्वयन जुन चाहिँ छ भारतको राष्ट्रपतिले 2077 भित्रमा गरिसक्नुपर्ने हो। मैले जो भन्दैछु तपाईँहरूलाई आर्टिकल 371F कै उपधाराहरूको आधारमा म बोलिरहेको छु। तर अब त 48 वर्ष भइसक्यो, भारतको राष्ट्रपतिको अब कार्यालयबाट यो जुन चाहिँ छ कार्यान्वयन भएको छैन। र त्यही कार्यान्वयन त्यो अलरेडी 75मा नै दार्जीलिङको कानुन बनेको हुनाले गर्दा हामीले जति पनि मागहरू मागिरहेछौँ त्यो असंवैधानिक हुँदैछ। त्यसले गर्दा भारत सरकारले यसलाई के अरे एउटा के भने एड्रेस पनि गर्न सकेको छैन यसलाई, किनभने हामीले मागै उल्टा गरिरहेको रहेछौँ। गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि लिएर जे संविधानमा अलरेडी दार्जीलिङको भूभागको लागि सरकारले कानुन बनाइसकेको छ, जो चाहिँ 48 वर्ष माने 77देखि यता कार्यान्वयन अब हुनु नदिएको या नभएको त्यो हामीलाई याद छैन, तर संविधानमा लेखेको कुरा चाहिँ अब कार्यान्वयन होस् भन्ने हाम्रो यो माग हो। र किनभने हेर्नुहोस् के छ भनेदेखि लिएर हामी बङ्गालसँग केही पनि मिल्दैन, हाम्रो न संस्कृति मिल्छ न हाम्रो भाषा मिल्छ, केही मिल्दैन। मिल्छ त सिक्किमसँगै मिल्छ। आज एउटा जन्मेको नानी, भर्खर आमा बाबा भन्दै गरेको नानीलाई तपाईँले सोध्नुहोस्, बङ्गालको मुख्यमन्त्रीको भाषा उसलाई देखाउनुहोस्, अन्त सँगसँगै सिक्किमको मुख्यमन्त्रीको भाषा पनि उसलाई तपाईँले के अरे उसलाई देखाउनुहोस्, दुईजनामा कसको भाषा मिल्छ बोल्छ त्यो नानीले, सानो बालखा नानीले। त्योबाट पनि हामी सिक्किमको भनेर यो प्रुफ हुन्छ। त्यो पनि जन्मेको, भर्खर जन्मेको है, जसले सायद हुनसक्छ स्कुल पनि नगएको होला, क ख पनि नसिकेको होला, तर उसले बुझ्ने भाषा चाहिँ के हो भने सिक्किमको मुख्यमन्त्रीको बुझ्छ उसले।
र त्यो सबै कुरा छ। अब यहाँ राजनीतिगत कुराहरूले, एउटा पार्टीको एजेन्डाको कारणले गर्दा, व्यक्तिगत एजेन्डाको कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकार वञ्चित भएको छ। अनि यो कुराले गर्दा 75मा नै यो कुरा कार्यान्वयन, 77 भित्र कार्यान्वयन नभएको कारणले गर्दा आज पनि दार्जिलिङमा हाम्रो जुन चाहिँ सिटिजनसिप छ है, नागरिकताको समस्या छ। सोही समस्या सिक्किमको पनि धेरै व्यक्तिहरू, लाखौँमा व्यक्तिहरूको, उहाँहरूको पनि नागरिकताको समस्या आजसम्म भएको छ। र त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ हामीले। अनि बङ्गालमा हामीले आजसम्म पनि जुन चाहिँ रिप्रेजेन्टेसन जुन चाहिँ एक्ट छ 1950-51को आधारमा हामीले अहिले दार्जिलिङको ट्राइबल्सहरू भयो, सेड्युल कास्टहरू भयो, कसैले पनि रिप्रेजेन्टेसन पाएको छैन। बङ्गालमा हामीले पाउनै सक्दैनौँ, त्यो कुरा याद गर्नुहोस्, होइन? र गर्दाखेरि चाहिँ अब 50 वर्ष भयो हामी कति सुतेर बस्ने? हामीले झट्टै जे छ पार्लियामेन्टले 1975 सालमा जुन चाहिँ 36 एमेन्डमेन्ट एक्टमा दार्जिलिङमा पनि जुन चाहिँ आर्टिकल 371F कार्यान्वयन गर्ने जुन चाहिँ बनाइसकेको छ, त्यो झट्ट लागू गरोस् भन्ने हाम्रो माग हो।